ल साथीहरू, मैले चाहिँ आज मस्यौराको फत्के बनाउन लागिरहेको छु। हजुरहरूले हेरेर सिक्नु होला यसरी नै है। त्यसको लागि चाहिँ यहाँ मटर कोसा केलाएर राखेको छु। अनि यो चाहिँ टमाटर, प्याज र रातो खोर्सानीको पेस्ट है गाइसहरू यो चाहिँ। अनि यहाँ चाहिँ मसौरा छ है, सोया चङ्क, अनि यहाँ चाहिँ बेसार छ है। अब चाहिँ म बनाउँदैछु। यसलाई चाहिँ हल्का यसरी फ्राई गर्नुपर्छ है साथीहरू, नभिजाइकन। भिजाएर गऱ्यो भने बेसरी तेल सोसिन्छ अनि गिलित्तो हुन्छ क्या। यसरी सुक्खा यसलाई हल्कासँगले तेलमा यसरी रोस्ट गर्ने। यसरी चाहिँ जस्तो छ त्यस्तै बसिन्छ नि त भरे ग्रेभी बनाउँदाखेरि पनि। पानीमा हाल्यो भने चाहिँ सबै तपाईँको गिलो नै गिलो हुन्छ अनि तेल पनि धेरै खान्छ है। ल अब नमरियाले चाहिँ यसरी बनाउँछ, हजुरहरूले पनि हेरेर सिकेर घरमा खानु होला। एकछिन राखिदिउँ यसलाई। रातो खुर्सानी, ल यत्तिको रस हाल्ने है पहिला चाहिँ, किनकि यो चाहिँ मजाले भिज्नुपर्छ नि त सोया चङ्क। अब चाहिँ गाइसहरू म चाहिँ चिकन क्युब हाल्दै है। ल सोया चङ्क पनि मैले हालिदिएँ। अब यसलाई आगो ठिक्कै मिडियम गरेर चाहिँ यसलाई एकछिन उम्लिन दिनुपर्छ अनि यो सबै सोसिन्छ, यो झोलहरू जम्मा सोसिन दिनुपर्छ। यो चाहिँ मटर कोसाको बोक्रा है साथीहरू। ल हेर्नु होला कस्तो दामी भएको छ। मस्यौराको फत्के चाहिँ यसरी बनाउनु होला गाइसहरू। यो बोक्राले नि खेर फाल्नु हुँदैन। ल मजाले चिकन क्युब हालेर मटर कोसाको बोक्रा हालेर बनाएको छु। हजुरहरूले पनि यसरी नै बनाएर खानु होला। यी अकबरे पनि छ। दाल चाल केही चाहिँदैन यति भएपछि। कस्तो दामी घाम लागेको छ हेर्नु न गाइसहरू। यो फुल चाहिँ मलाई असाध्यै मनपर्छ यो पिङ्क फुल चाहिँ है, दामी पारा फुलेको छ। यहाँ पनि छ नमरेको चाहिँ। जतिवटा गमलामा सबैमा यही पिङ्क, यही पिङ्क रोपिदिएछ मैले। यो चाहिँ फेरि के कलर, यो चन्दन कलर कि सिन्दुरे कलर? यो सिन्दुरे कलर पनि छ है। यो चाहिँ ठिक्कै यहाँ मुख आ आ गर्दैछ दामी पारामा। यहाँ पर चाहिँ गाडी पार्किङ गरिरहेको छ। हाम्रो गणेश बस्ती यस्तो छ है साथीहरू, चक्क मन परेको। घाम लागेछ नि त, तिरिरी परेको घाम, आक्का तिरिमिरी हुने घाम लागेछ। ल गाइसहरू, मैले बनाएको फत्के चाहिँ कस्तो लाग्यो हजुरहरूलाई यसो हेरेर कमेन्ट गर्नु होला हेर्नु त ल। ल यो भिडियोलाई मन पऱ्यो भने यसो लाइक सेयर गरिदिनु ल साथीहरू, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि यसरी नै बनाएर खानु होला हजुरहरूले पनि।